प्रतिनिधि सभाको चौथो ठूलो दल हो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। रास्वपा अहिले शिथिल अवस्थामा पुगेको चर्चा हुन थालेको छ। अर्कोतिर पार्टी सभापति रवि लामिछाने केसले पनि रास्वपा यतिबेला शिथिल अवस्थामा पुगेको देखिन्छ। जसरी रवि पक्राउ विरुद्ध रास्वपा आक्रामक भएको थियो, त्यसरी नै शिथिल बनेको चर्चा चल्न थालेको हो। जब सामाजिक सञ्जालको दुरुपयोग गरी देशका गरिब, बुढापाका, महिला पुरुषलाई प्रयोग गरेर अरू राजनैतिक दलका नेतालाई जथाभावी गाली गर्न लगाउने अनि त्यसलाई सामाजिक सञ्जालमा अपलोड गरेर गाली गर्ने काम रास्वपाका कार्यकर्ताबाट पछिल्लो चरणमा तीव्र हुँदै आएको थियो। सो पार्टीका कार्यकर्तामा देखिएको अराजकताले जनतामा थप त्रास पैदा गराएको छ। सहकारी ठगीमा संलग्न रहेको भनी विभिन्न जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरी मुद्दा दायर गरेपछि नैतिकताको समेत ख्याल नगरी रास्वपाका नेता तथा कार्यकर्ताले अरू राजनैतिक दलका नेता विरुद्ध अस्वाभाविक शैलीमा उत्रिनु पक्कै पनि रास्वपाकै लागि राम्रो विषय होइन। पुराना दलले नेपाल निर्माणका लागि केही नगरेको भन्दै 3 वर्ष अघि उदाएको रास्वपाभित्र यस्तो स्थिति आउनु निकै विडम्बनाको विषय हो। नेपालीमा भन्ने गरिन्छ, धेरै मचिएपछि छिट्टै थचिन्छ। रास्वपामा पनि अहिले ठिक त्यस्तै अवस्था बनेको छ। पार्टीका सभापति लामिछाने नै सहकारी ठगीमा परेपछि उक्त पार्टीका कार्यकर्ताले देखाएको चरित्र हेर्दा लाग्छ उनीहरूमा सहन सक्ने क्षमता नै छैन। बहुदलीय व्यवस्था अनुसारको राजनैतिक संस्कारको रास्वपाका नेता र कार्यकर्तामा अभाव देखियो। पार्टी सभापति एकजनाका लागि सांसद र पार्टीका नेता र साधारण कार्यकर्ता समेत सडकमा उत्रिनु राजनैतिक दलका लागि स्वाभाविक विषय होइन। पार्टीका नेता कार्यकर्ताले नै लामिछाने मात्र राम्रो, अरू सबै नराम्रा र लामिछानेले जे जस्तो अपराध गरे पनि अनुसन्धान नै हुन नहुने अनि अरूमाथि मात्रै अनुसन्धान हुनुपर्ने जस्ता उच्छृङ्खल व्यवहारका कारण पनि उनीहरूमाथि धैर्य गर्ने क्षमता नभएको र बिस्तारै उनीहरूमाथि भरोसा राख्नेहरू पनि शिथिल हुन थालेका हुन्। सो पार्टीका कार्यकर्तामा देखिएको अराजकताले थप त्रास पैदा गराएको छ। उता सभापति लामिछाने कार्तिक 2 गतेदेखि 84 दिन कास्की हिरासतमा रहे। त्यसपछि 3 दिन काठमाडौँ प्रहरीको हिरासतमा रहे। लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा हालै थुनसेक बहस सकिएको छ। राज्यले लामिछाने विरुद्ध आर्थिक अपराध जोडिएका 3वटा गम्भीर प्रकारका आरोप लगाएको छ। उनी सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा झेल्दैछन्। कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख धरौटीमा रिहा भएका उनी यतिखेर बुटोलमा छन्। रास्वपामा अर्को हल्ली खल्ली मचिएको छ। त्यो के भने अब हिउँदे अधिवेशनसँगै प्रतिनिधि सभामा संसदीय दलको नेता पनि चाहिन्छ। रास्वपाभित्र अब को बन्ला त संसदीय दलको नेता भन्ने हल्ली खल्ली मचिएको हो। यो अहिलेको आम चासोको विषय पनि हो। यस विषयमा रास्वपाका सांसदहरू स्वयं अन्यलमा छन्। यस्तो अवस्थामा रास्वपा पार्टीले भिड जम्मा गरेर कानुनलाई नै प्रभावित पार्ने काम भन्दा पनि रचनात्मक कामतिर सोच्नुपर्ने आवश्यकता देखिएको छ। न्यायलाई नै प्रभावित पार्न सामाजिक सञ्जालको दुरुपयोगले उनीहरूलाई फाइदा गर्ने देखिँदैन। एकैछिनको न्यानोको लागि रास्वपाका कार्यकर्ताले गरेको सामाजिक सञ्जालको दुरुपयोग उनीहरूमाथि नै नखनिएला भन्न पक्कै सकिन्न। रास्वपाका सभापति लामिछानेले सहकारी ठगी गरेकै हो भनेर बहस गर्ने कानुन व्यवसायीमाथि आक्रमण गरेर न्यायालयलाई प्रभावित गर्ने जुन काम अराजक भिडबाट भइरहेको छ, यसले मुलुकमा हिंसा निम्त्याउन सक्ने भएकाले यसतर्फ उनीहरूको ध्यान जान जरुरी छ। अर्कोतिर रास्वपाका सभापति दोषी भए कारबाहीको दायरामा ल्याउन दिने वातावरण निर्माण गर्न सक्नुपर्छ। त्यसो गरेमा मात्रै देशमा सुशासन कायम हुने देखिन्छ। देश बनाउन भिड जम्मा गरेर नभई न्यायोचित ढंगले अघि बढ्नुपर्ने अहिलेको आवश्यकता हो।